कतिचोटि देखाउने हो iPhone, iPhone, iPhone. Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, एकदम खुसी ह्याप्पी छु, खुसी ह्याप्पी छु रे म त खुसी ह्याप्पी छु। खुसीको बाउको, हजुरआमाको, बाजेको, नातिको, पनातिको सबभन्दा सबभन्दा खुसी आज चाहिँ म एकदम फाइनली खुसी छु। किन भन्दाखेरि खुसी छु, किन भन्दाखेरि म खुसी छु भन्दिनँ, म भन्दिनँ, म भन्दिनँ, किन भन्दाखेरि म भन्दिनँ, किन भन्दाखेरि म भन्दिनँ, किन भन्दाखेरि म भन्दिनँ, भन्दिनँ, भन्दिनँ। सो सरी है त, किन भन्दाखेरि आज चाहिँ म अँध्यारोमा भिडियो बनाउनु परेको छ। आज के गरेर के गरेर टाइम बितिसक्यो होइन। अलिक किन अँध्यारोमा भिडियो बनाउनु पऱ्यो भने अलिक पछि भन्छु। सो आज फाइनली देख्न सक्नुहुन्छ कतिचोटि देखाउने हो iPhone, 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 iPhone 12 Pro Max तै पनि के आइफोन मात्रै होइन, के आइफोन मात्रै पनि होइन, iPhone 12 Pro Max, iPhone 12 Pro Max 81,000को, 81,000, 81K। So किनिसकेको छ गाइज। आज फाइनली ड्रिम पुरा भएको छ अरे, ड्रिम पुरा भएको छ अरे। अब सङ्घर्ष गर्ने हो, अब सङ्घर्ष गर्ने हो। क्वालिटी, हाई क्वालिटीको मोबाइल आइसकेको छ गाइज है। Support me please. यसैको लागि नै यति दिन, यति महिना, यति वर्ष त नभनौँ बारे, वर्ष त भएको छैन, तर यति तडपेको थिएँ यसको लागि। देख्न सक्नुहुन्छ होइन, आइफोन कति, आइफोन 12 Pro Max। मेरो दाइले एकदमै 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 सपोर्ट गरेको छ। दाइ धेरै धेरै धन्यवाद, thank you so much, so much, love you. अरू त के भन्न सकिन्छ, म त केही व्यक्त गर्न सकिरहेको छैन तेरो मायालाई। त्यो साथ र सपोर्ट यस्तै सधैँभरि रहिरहनेछ। र गाइज म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि दाइले देख्न सक्नुहुन्छ होइन, यो आइफोन देखिरहनु भएको छ तपाईँहरूले मेरो हातमा। आज चाहिँ फाइनली आइफोनबाट भ्लग बनाउने सपना पनि पुरा हुने भयो। र सपना मात्रै पुरा भएर पनि भएन होइन, यो हजुरहरूले सपोर्ट पनि गर्नु पऱ्यो क्या। दाइले महिनाभरि गरेको कमाइ, महिनाभरि उसले घाममा पेल्ली पेल्ली गाँड फटाइ फटाइ गरेर यो आइफोन किन्ने पैसा रकम जम्मा गरेर उसले चाहिँ मलाई पठाइदिएको छ। अनि सो मैले चाहिँ आइफोन किनेको छु। किन भन्दाखेरि उसले चाहिँ होइन, भाइले युट्युबबाट राम्रो इन्कम गरेर मलाई दिला, मलाई सहयोग गर्ला भनेर उसले चाहिँ आइफोन किन्ने पैसा पठाइदिएको होइन। उसले चाहिँ सिर्फ मेरो खुसीको लागि, मेरो रहर पुरा हुनको लागि मात्रै उसले आइफोन किनिदिएको हो, नत्र भने उसलाई मेरो युट्युबबाट कुनै मतलब छैन, तर पनि मलाई मतलब छ। त्यसैले सबै फ्यामहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूको धेरै ठुलो सपोर्ट चाहिएको छ। अरूलाई पनि सपोर्ट गरिरहनु भएको थियो र आज पनि गर्नुहुनेछ र गर्नु पनि पर्नेछ। किन भन्दाखेरि किन त्यही गाइज होइन, मेरो सब्सक्राइब चाहिँ 3K complete हुँदैछ। त्यसैले सबैजनाले सपोर्ट गरिदिनु होला गाइज होइन। धेरै मनदेखि नै भनिरहेको छु सबैलाई। मलाई पनि यार अन्नु सुनाल र रतन कार्की, विनोद विश्वकर्मा जस्तै बन्न मन छ नि यार। त्यस्तै हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ र सपोर्टले गर्दा नै ठुलो बन्ने हो होइन, अझै अगाडि बढ्ने हो। त्यसैले गाइज हजुरहरूको धेरै सपोर्ट गरिदिनु होला। दाइले यस्तो मिहिनेत गरेर किन्दैछ आइफोन यार। हो फाइनली यार आज सपना पनि पुरा भयो। र गाइज हजुरहरूले support, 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 support me please, support me. आज अङ्ग्रेजी पनि बोलेको छु म चाहिँ ल। गाइज त्यही हो, अरू त के नै भन्ने हो र। र साँच्चीकै भन्नुपर्दा नि दाइ मेरो लागि भगवान् हो के, भगवान् हो। कसरी भन्दाखेरि अब कसरी कुरा गरौँ होइन, अँध्यारो भइरहेछ कि, अँध्यारो भइसकेको छ। अहिले चाहिँ 19 भनेपछि कति बज्यो, 6 बजेर, 6 बजेको छ, 19 नै 7 बजेको छ। बिहान म यहाँबाट 11 बजी गएको, 11 बजी गयो, खातामा पैसा आउन ढिलो गरेन, पैसा आउन त ढिलो गरेन, तर त्यहाँ पैसा निकाल्न गाह्रो फाट्यो मलाई चाहिँ। एक दुई घन्टा जति लाइनमा लाग्न पर्यो होइन, त्यही भएर पैसा निकाल्न गाह्रो भयो। अनि पैसा निकालिसकेपछि पनि आइफोनको यो आइफोन चाहिँ मैले न्यू होइन बारे सेकेन्ड ह्यान्ड हो। यो आइफोन 12 प्रो म्याक्स चाहिँ त्यही जुन मैले किनेँ त्यो मान्छेले चलाइरहेको फोन हो। र उसले चाहिँ मलाई बेच्दाखेरि यसमा भएको फोटो भिडियोहरू आफ्नो अर्को मोबाइलमा सेन्ड गर्नु लागेको थियो, त्यही भएर बसेको टाइम लाग्यो त्यतिखेर पनि, त्यसैले रात अँध्यारो नै भयो। त्यसैले सो सरी गाइज, म दिउँसो आउनु भिडियो बनाउनु पाएन। आज सोचे जस्तो प्लान भएन कि दाइले पनि जहाँ सिधै गएर किनेर घर गइहाल भनेको थियो, नत्र भने मेरो प्लान त के थियो भनेपछि टक्क लगाएर पैसा निकालेर पैसा खातामा आएपछि अर्को दिन जाने होइन, अर्को दिन यहीँ घरदेखि चाहिँ भलक्क दामी गरी स्टार्ट गरेर जाने, त्यहाँदेखि गएर सिधै गएर अकाउन्टमा टक्क पैसा निकालेर गएर पुरा भिडियो सिडियो बनाउने भन्ने सोच थियो मेरो चाहिँ। अनि सोच चकनाचुर भयो कि सिधै म त सायद खातामा उसको लागि मात्रै होला जाने भनेर गएको थिएँ, तर आइफोन लिएर आउने भयो। अनि र अर्को कुरा के भन्न चाह्यो भनेपछि, र मैले उहाँको भ्लग किन नबनाएको, पसलहरूको यता किन नबनाएको भन्दाखेरि हिसाब चाहिँ मैले मोबाइल यो जुन म अहिले भिडियो बनाइरहेको छु नि, यो चाहिँ एन्ड्रोइड आइटेल हो, यो आइफोन आइटेल आइटेल आइफोन। अनि के भनेपछि हिसाब चार्जर लगाएको मोबाइल चार्जै भएन छ, अनि बिहान हतार हतार निस्किनु पऱ्यो, अनि उहाँ गएर मोबाइल स्विच अफ भइयो, त्यसैले मोबाइल चार्जर लाउनु पऱ्यो। यो अहिले चाहिँ भ्लग बनाइरहेको मोबाइल चार्जर लगाएँ, अनि त्यहाँदेखि यताउता गर्दा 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 अँध्यारो नै भयो, त्यसैले अँध्यारोमा भिडियो बनाउनु परिरहेको छ, त्यसको लागि सो सरी गाइज। र हजुरहरूले सपोर्ट गरिदिनु होला प्लिज प्लिज, रिक्वेस्ट छ यार। देख्नु भएको छ आजसम्म हजुरहरूले मेरो भिडियो क्वालिटी राम्रो नभएर जस्तो परिस्थिति जस्तो समस्या झेल्नुभयो, तर अबदेखि हुने छैन। अबदेखि आइसकेको छ आइफोन आइसकेको छ। त्यसैले अब आइन्दा त्यस्तो समस्या झेल्नु पर्ने छैन हजुरहरूले। र मैले त यो क्यामेरा क्वालिटी राम्रो नभएर म कति धेरै जस्तो फुटबलहरूको भ्लग बनाएर आउँछु। मैले फुटबलहरूको भ्लग पनि बनाउनु थिएन कि मैले खासै राम्रो नभएर। अनि त्यहाँदेखि सर्ट भिडियो चाहिँ मैले डेली डेली अपलोड गर्थेँ, तर लङ भिडियो चाहिँ मैले मौका परे बेला चाहिँ गर्थेँ। र गाइज फेरि पनि म के भन्न चाहेँ भन्दाखेरि दाइले आफ्नो खुसी त्यागेर हाम्रो खुसी मेरो खुसी पुरा गरिदिएको छ, त्यसैले मेरो र दाइले आफ्नो खुसी त्यागेर मेरो खुसी पुरा गरेको छ र मैले आफ्नो खुसी त्यागेर उसको खुसी पुरा गर्नको लागि हजुर फुल आवश्यक छ, त्यसैले हजुरहरूले सपोर्ट गरिदिनु होला गाइज। दाइले अहिले 25-26 वर्ष भइसक्यो, उसले हाम्रो खुसीको लागि अझैसम्म बिहा पनि गरेको छैन। उसले चाहिँ अब चाहिँ साइड गर्छ होला आएर। अनि हाम्रो लागि नै ऊ अहिलेसम्म बिहा नगरेर बसेको छ, किन भन्दाखेरि अब बिहा गरेपछि भाउजू कस्तो पर्ने हो नि यताउता होइन, समस्या झेलिन्छ नि त, भाउजूहरूले हामीलाई हेला गर्ने हो कि भनेर उसले पिर पर्छ नि त। अब जे पनि भाइ बहिनी हो यार, उसलाई पिर परिहाल्छ, त्यही भएर उसले चाहिँ अहिलेसम्म बिहा नगरेर बसिरहेको छ। साँच्चीको उसले स्वार्थी भएर होइन, आफ्नो ज्यान म खुद पाल्छु उनीहरूले खुद पाल्छन् भनेर सोचे भएर उसले आफ्नो जिउ होइन एकल जिउ उसले हाँसी हाँसी पाल्ने थियो क्या। अनि तर त्यस्तो सोचेन उसले, ऊ अभिभावक एउटा अभिभावक बनेर अभिभावक नै हो त्यो, अनि त्यस्तो सपोर्ट गरिरहेको छ दाइले चाहिँ। प्लिज गाइज नमस्कार छ हजुरहरूलाई, सपोर्ट प्लिज है, सपोर्ट चाहिँ गरिदिनु होला गाइज। त्यही हो, भोलिबाट अब राम्रो राम्रो क्वालिटीको भिडियो आउनेछन्। र अर्को के भन्दा मैले चाहिँ यो भिडियोमा जुन अहिले मोबाइलमा भिडियो बनाइरहेको छु, यो भिडियोमा चाहिँ यो मोबाइलमा चाहिँ मेरो लगभग 6-7 वटा भिडियो छन् सर्ट भिडियो, अनि त्यो सर्ट भिडियो हालिसक्छु। त्यो सिद्धिने बित्तिकै यो आइफोनबाट बनेको भिडियो चाहिँ आउँछ गाइज। सो सबैजनालाई राम्रोसँग हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला, आफ्नो माया देखाइदिनु होला, आफ्नो साथीहरू सबैलाई सेयर गरेर सब्सक्राइब बढाइदिनु होला गाइज। सो त्यही हो। अब यो मेरो च्यानल खोलेको पनि 1 वर्ष पुग्न लाग्यो, 1 वर्षमा 3000 पुग्छ लगभग, कम्प्लिट हुन्छ। सो गाइज त्यही हो, म अरू त केही भन्न चाहेन। अरू त अरू दिन अरू भन्दै जाम्ला होइन, अरू त मनमा यति यति कुरा छ नि, म त मा कसम रुन सकेको छैन खुसीले। अरूले दुःखले रुन्छन् भने आज अरू बेला पिर पनि पर्थ्यो मलाई, तर आज खुसीले रुन सकेको छैन म। सो गाइज त्यही हो, त्यही हो, त्यही हो। अनि अहिले अँध्यारो भयो, त्यसको लागि सो सरी गाइज, एकै ठाउँ बसेर भिडियो बनाउनु परिरहेको छ। किन भन्दाखेरि अहिले अँध्यारोमा त होइन, आज यसले स्टार्ट नगरौँ, यसले छुट्टै दिन स्टार्ट गरौँ नि त यो मोबाइलले चाहिँ। त्यहाँदेखि फ्ल्यास बालेर यसको क्वालिटी कम छ कि, त्यो फ्ल्यास बालेर चाहिँ भिडियो बनाउनु परिरहेको छ। अनि फ्ल्यास बालेर अगाडि हिँडेर भिडियो बनाउँदाखेरि चाहिँ अगाडिको बाटो देखिन्न नि त, त्यही भएर चाहिँ लोट्न सकिन्छ, चोट लगाएर फेरि यहाँ चाहिँ लोट्यो फेरि आइफोन फुट्यो भने त खत्तम हुन्छ नि त। त्यही भएर चाहिँ म एक ठाउँ बसेर टक्क लगाएर भिडियो बनाइरहेको छु गाइज। सो गाइज भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला फेरि पनि भन्न चाहे। र मेरो दाइलाई फेरि पनि मलेसियामा उसले मेरो चाहिँ भ्लग हेरिरहेको हुन्छ। दाइ thank you so much, धेरै धेरै धन्यवाद दाइ। तैँले चाहिँ धेरै सपोर्ट गरिरहेको छस्। एक दिन म सफल हुनेछु होइन, सफल हुनेछु यो आइफोनबाट भिडियो बनाएर चाहिँ। अनि सो त्यही हो, धेरै धेरै धन्यवाद दाइ, लभ you. त टाढा भए पनि धेरै माया छ। आज चाहिँ मेरो सपना पुरा गर्दैछ होइन। मा कसम मैले नि युट्युबबाट त सोचे पनि थिइनँ के होइन, सोचे पनि थिइनँ मैले सोचे पनि थिइनँ सायद अब गर्दै जाऊँ। मलाई फलको कुनै आश छैन, तर मैले कन्टिन्यू गरिरहन्छु। मैले भिडियो हाल्न भिडियो बनाउन चाहिँ कन्टिन्यू गरिरहन्छु। सपोर्ट गर्ने हजुरहरूको पालो। त्यही हो गाइज, आइफोन है। अरू त केही भन्नु गाइज होइन, धेरै दाजुभाइहरू, अरू त के भन्ने दाजुभाइहरू, यति नै हो गाइज होइन। अब उहाँ बहिनी पनि एक्लै हो, बहिनीलाई यहाँ यी अङ्गुरहरू चार्जरहरू पनि छन् गाइज। त्यही हो, धेरै धेरै धन्यवाद दाइ, thank you so much दाइ। उसले चाहिँ होइन, उसले आइफोन लिएर आएको थियो तिहारमा आउँदाखेरि, अनि मैले चाहिँ ऊ त्यतिखेर मैले भ्लग स्टार्ट गरेको थिइनँ यार। अनि भ्लग स्टार्ट यो तिहार नै अर्को तिहारै फेरि अनि स्टार्ट गरेको थिइनँ। मलाई आइफोनको खासै चासो लागेन, त्यही भएर मैले उसको आइफोन राखिनँ। पछि भ्लग बनाइसकेपछि आइफोनको खाँचो पऱ्यो नि त मलाई, आइफोन कस्तो हो अनि एन्ड्रोइड कस्तो हो भन्ने कुरो बल्ल थाहा भयो। अनि आइफोन खाँचो पऱ्यो अनि दाइले मैले भने फागुनतिर पठाइदिउँला भन्यो। अनि फागुनमा उताबाट मान्छे आउनु थियो, उतैबाट पठाइदिने कुरो थियो। अनि त्यहाँदेखि त्यो मान्छे दाइको स्यालेरी आउनुभन्दा पहिले नै नेपाल आइयो, त्यसैले भएन। अर्को महिना चाहिँ दाइले फेरि यस्तै गरेर अहिले जुन किनेको छु त्यस्तै गरी किनिदिनु भनेको थियो। र आफ्नो साथी बिरामी परे हुनाले आफ्नो स्यालेरी काटेर पनि साथीलाई सहयोग गर्यो। र अहिले चाहिँ फाइनली नयाँ वर्षको गिफ्ट भनौँ न, दाइले नयाँ वर्षको गिफ्ट नयाँ सालको 1 गतेको दिनै दिन नसके पनि आज 6 गतेको दिन दिएको छ। So thank you so much दाइ। मैले यसले चाहिँ जिन्दगीको सबभन्दा ठुलो उपहार ठान्ने छु दाइ, यसैबाट नै मैले प्रगति गर्ने हो। सो गाइज होइन, के भन्दाखेरि म चाहिँ अहिले घरको नजिकै आइपुगेको छु होइन, घरको नजिकै बारीमा आइपुगेको छु। किन भन्दाखेरि बारीमा आएर बहिनीलाई चाहिँ मैले सरप्राइज दिनु पऱ्यो क्या। मेरो बहिनी चाहिँ घर चाहिँ अलि अँध्यारो भइसकेको छ नि त, त्यसैले उसलाई चाहिँ सरप्राइज दिनु पऱ्यो। आइफोन ल्याएको होइन, देखाउनु त पऱ्यो बहिनीलाई पनि। सो त्यसलाई चाहिँ सरप्राइज दिन्छु आइफोन ल्याएको चाहिँ। टक्क लाएर उसको रियाक्सन हेरौँ है त कस्तो हुन्छ। फाइनल्ली आइफोन
कस्तो खुसी लाग्यो मलाई।
फाइनली कस्तो छ आइफोन?
दामी छ।
आइफोन कति होला?
11।
आइफोन 20 होइन, कति होला भन्नु?
11 40।
भन्नु भन्नु, दिन्छु चान्स।
12।
त्यसले गाइस होइन, आइफोनको नामै भन्न जानिरहेको छु नि, सानो मान्छे
हुन्छ, कस्तो जाने अहिले त।
आइफोनको नामै भन्न जानिरहेको छु नि। यसले चाहिँ यो चाहिँ यसलाई
हेर्न उता कस्तो भनिरहेको छ अहिले त।
यसलाई आइफोन 12 प्रो म्याक्स भन्छन् के।
तैँले आइफोन किन्दा घर जाने भनेस् कि नै?
भने पनि दाइले अब एक्कासी किन्ने भयो, अहिले तँलाई भन्छु क्या म, हेर्नु करा न कस्तो छ र अब त।
बिलायो मलाई।
अब किन्न जाँदाखेरि दाइले पनि तँलाई के के किन्नु भन्थ्यो क्या र आज सायद म नकिन्ने भनेर चाहिँ गएको थियो, प्लान बनाएर प्लान सँगसँगै भिडियो बनाउने भ्लग बनाउने भनेर गएको थियो। अब एक्कासी किनेर आउनु पऱ्यो।
हड्डी हाँसे हाल।
अब गाइस देख्न सक्नुहुन्छ आइफोन होइन, अब चाहिँ योबाट यस्तो दामी दामी भ्लग आउँछ नि, वाउ। आइफोन तिनवटा आँखावाला क्यामेरा। सो गाइज अरू त के भन्नु छ र, सो सबैले साथ सपोर्ट र माया गरिदिनु होला भन्दै आजको भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।